मिरिक थर्बु चिया कमानका डाक्टर अरूप कुमार दासले कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राखेर सचेतना कार्यक्रमको आयोजना गरेर कोरोना भाइरसलाई लिएर नअत्तालिने अनि अफवाहहरूमा ध्यान नदिने सल्लाह दिएका छन्। तिनले सावधानी र सचेतनाबाट कोरोना भाइरसको संक्रमणबाट जोगिन सकिने जानकारी गराउँदै कसैलाई पनि ज्वरो, खोकी, सर्दी लागेको खण्डमा आफै औषधि किनेर नखाने अनि तुरन्त अस्पताल गएर जँचाउने सल्लाह दिएका छन्। तिनले कोरोना भाइरसको संक्रमणबाट जोगिनको लागि भिडभाडमा नबस्ने, हात सफा गर्ने, आवश्यक परे मात्र यात्रा गर्ने, जताभावी नखाने सल्लाह दिँदै सावधानीले नै कोरोनाको प्रकोपदेखि हामीलाई जोगाउनेछ भनी बताएका छन्।
सबभन्दा इम्पोर्टेन्ट हो। इम्पोर्टेन्ट हुनुको मेन कुरो चाहिँ यो हो, हाम्रो इन्डियामा पहिला हप्तामा तीनजना मात्रै केस थियो। सेकेन्ड विकमा चाहिँ यो बढेर 24 जना भयो। थर्ड विकमा चाहिँ 100 तपाईँको 12 जना भयो। यो फोर्थ विक चल्दैछ। अन्त यसको जो ग्रोथ छ, तपाईँको पेसेन्टको जो नम्बर बढ्दैछ, त्यो चाहिँ अझै बढ्छ। तर हाम्रो अहिलेसम्म चाहिँ everything is under control। तर एपिडेमिकमा दुई प्रकारको ग्रोथ हुन्छ, एउटा चाहिँ सिस्टमिक हुन्छ, एउटा जोमेट्रिक प्रोग्रेसनमा हुन्छ। जोमेट्रिक भनेपछि दुईजनादेखि चारजना, चारजनादेखि आठजना, आठजनादेखि 16 जना, 16 जनादेखि 32 जना। त्यो स्टेजमा चाहिँ हामी अहिलेसम्म पुगेको छैन। तर एउटा ट्रेन्ड हो, सबै देश त्यसमा पुगेको छ। त हामी पनि सायद आउन सक्छु, तर हाम्रो जो प्रिपेरेसन लेभल छ अरू कन्ट्रीभन्दा चाहिँ एकदमै राम्रो हो। हाम्रो सचेतन लेभल पनि अरू कन्ट्रीभन्दा निकै राम्रो हो। त्यसको लागि चाहिँ हामी, माने I am very hopeful कि हामी स्टेज 4 सायद पुग्दिनँ, तर हामी चाहिँ सबले यसमा चाहिँ सहयोग गर्नुपर्छ, नभए चाहिँ हाम्रो देश पनि स्टेज 4मा आइहाल्छ। कन्ट्याक्टमा जो मान्छे छ उसको शरीरमा चाहिँ पस्नु सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई म एउटा अनुरोध गर्दैछु, जसको तपाईँको छिक खोकी छ, उनीहरूसँग चाहिँ तपाईँको मिनिमम 1 मिटरको चाहिँ डिस्टेन्स चाहिँ मेन्टेन गरिराख्नुहोस्, दूरत्व चाहिँ एउटा बनाइराख्नुहोस्। थर्ड, मैला हातले आँखा, नाक, मुख, यो तिनवटा चिज चाहिँ नछुनुहोस्। मैला हातले हात सफा गरे मात्रै छुनुहोस्, हात धोएर मात्रै यो गर्नुहोस्, मैला हातले कहिले पनि नगर्नुहोस्। थर्ड चाहिँ हामी सबकोमा अहिले मोबाइल छ। मोबाइल चाहिँ सबभन्दा इन्फेक्टेड चिज चाहिँ मोबाइल हो, किनभने हामी कति बेला फोन गर्छु, कति बेला यो गर्छु, हामीले याद हुँदैन, हात धोएको छ कि छैन त्यो पनि हामी याद हुँदैन। मोबाइल चाहिँ दिनमा दुईपल्ट तपाईँहरू चाहिँ काइन्डली सफा गर्नुहोस्, नभए चाहिँ एकदम जरुरी नभएपछि चाहिँ तपाईँहरू चाहिँ हेडफोन युज गर्नुहोस्, त्यो चाहिँ अलिक राम्रो हो। किन हामी अहिले पनि स्टेज 2मा छु। त्यो स्टेज 2मा भनेपछि चाहिँ तपाईँको के हो, यो चाहिँ एउटा खालि व्यक्ति विशेषको ग्रुपमा छ, जो चाहिँ विदेशबाट आएको, जो देशमा पहिला सङ्क्रमित यो भाइरस थियो, त्यहाँबाट सङ्क्रमित भएर आएर उनीहरूले चाहिँ इन्डियामा बिमार भएको उनीहरूको त्यस्तो पोजिटिभ केस मात्रै हामीले भेटेको। अन्त नेक्स्ट ग्रुप चाहिँ छ, त्यो केसहरूसँग जसको सम्पर्क भएको थियो, उनीहरूको चाहिँ बिमार भयो, तर कम्युनिटीमा आएको छैन। कम्युनिटी भनेपछि हाम्रो समाजमा अहिलेसम्म चाहिँ यो बिमार त्यो प्रकारले चाहिँ प्रचार भएको छैन। तर हामीले चाहिँ सचेत बस्नुपर्छ, किन कोही पनि एपिडेमिकको चाहिँ स्टेज 3को बादमा चाहिँ स्टेज 4 आउँछ। अन्त यो पेन्डेमिक हो। पेन्डेमिक भनेपछि पुरा दुनियाँ चाहिँ ग्लोबली भएको छ। त्यसको लागि हामी यो पेन्डेमिक भन्दैछु। कुनै एउटा पर्टिकुलर ठाउँमा चाहिँ छैन, यो सबैतिर हुँदैछ। त्यसको लागि चाहिँ हामी अलिकति आफ्नो सचेत बसेको राम्रो। सचेतनाको लागि हामीले चाहिँ के गर्नुपर्छ? फर्स्ट कुरो हामी चाहिँ अहिले यो टाइममा चाहिँ हामी सचेत हुनुपर्छ। Don't panic, खालि प्रिभेन्टिभ मेजर लिनुपर्छ। एकदम सिम्पल हो, हात धुनु, सफा राख्नु, बस त्यति मात्रै हो, अरू के गर्नु पर्दैन। तपाईँहरू यताउताको कुरा सुनेर एकदमै आतङ्कित नहुनुहोस्। अलिकति तपाईँहरू आफै अलिकति जागरुक हुनुपर्छ। एउटा रेस्पोन्सिबल सिटिजन, एउटा रेस्पोन्सिबल नागरिकको रूपमा हाम्रो यो टाइममा हामी समाजमा एउटा कन्ट्रिब्युसन दिनुपर्छ। त्यसमा चाहिँ तपाईँहरू यो मात्रै यो नसोच्नुहोस् कि यो चाहिँ उसको काम हो। तपाईँको स्कुलको शिक्षकहरू जति छ, हाम्रो नागरिकहरू सबै लेभलको, समाजको सब वर्गको मान्छेहरू लिएर हामीहरू सचेतना जगाउनुको लागि यो काम गर्छु। किन कोरोना भाइरसको सचेतना शिविरहरू तपाईँको एक दिन गरेर हुँदैन, फेरि बेसी भेला गरेर त्यो गरेको पनि राम्रो होइन। अन्त डे टु डे हामी अपडेट गर्नुपर्छ, स्थिति कसरी छ, कस्तो छ, यो बिमारको प्रोग्रेस कस्तो हुँदैछ, त्यो प्रकारले हाम्रो अपडेसन चाहिँ डेली चाहिन्छ। त्यसको लागि चाहिँ हामी इलेक्ट्रोनिक अन्त प्रिन्ट मिडियाको हेल्प लिनुपर्छ। अन्त वान टु वान एवेरनेस, जति बेला हामी मान्छे एकजनालाई भेट्छु, जसले खोक्दैछ, मुख नढाकेर खोक्दैछ, उनीहरूले हामी ऊ परिचित होस् चाहे नहोस्, हाम्रो अहिले एउटा जिम्मेवारी छ कि हामी उसले भन्नुपर्छ, तपाईँहरू चाहिँ यस्तो नगर्नुहोस्, किनभने यस्तो एउटा भइराखेको छ। जसले हात नधोएर खाँदैछ, तपाईँहरूले त्यस्तो याद गरेको उनीहरूले भन्नुपर्छ कि हात धुनु। ह्यान्ड हाइजिन भनेपछि हात सफाइ गर्नु। कोही पनि खाना खानुको अगाडि, मुख छुनुको अगाडि हाम्रो पहिला कुरो चाहिँ हामी हात धुनुपर्छ। एकदम सिम्पल, त्यसको लागि कोही तपाईँको विशेष साबुनको जरुरत छैन। जो हामी घरमा सधैँ व्यवहार गर्छु, त्यो साबुनले तपाईँको 20 सेकेन्ड मिनिमम त्यसमा चाहिँ हात धुनुपर्छ। खाना खानुको विशेष गरी हामी नानीहरूले अन्त हाम्रो जो उमेरमा बेसी भएको जुन परिवारको सदस्यहरू छ, उनीहरूले चाहिँ हामी विशेष केयर गर्नुपर्छ। किनभने तपाईँको यो बिमारको चाहिँ अहिलेसम्म जति मर्नुको सङ्ख्या छ, त्यो चाहिँ 60को माथि, जो 60 उमेरको माथि जो छ, उनीहरूकोमा चाहिँ सबभन्दा बेसी पाएको हो। अदरवाइज उसको चाहिँ डेथ रेट त्यति तपाईँको छैन, डरलाग्दो होइन। It is around 3 to 4%, माने 100 जनामा 3देखि 4 जनाको एभरेज चाहिँ तपाईँको मृत्यु भएको छ अहिलेसम्म, जो अरू देशमा हामी अहिले हाम्रोमा डाटा छ। सेकेन्ड, तपाईँको जे रिस्क ग्रुप चाहिँ को हो? रिस्क ग्रुप भनेपछि तपाईँको हाम्रो अब विभिन्न उमेरको बुढो वर्गको लोकहरू हाम्रो परिवारमा हुन्छ, नानी हुन्छ, एउटा युवकहरूको ग्रुप छ, युवतीहरूको ग्रुप छ, फेरि जो ओल्डर मान्छे छ, बुजुर्गहरू छ, उनीहरू हुन्छ। सबभन्दा रिस्की ग्रुप चाहिँ तपाईँको जसको उमेर 60देखि बेसी छ, 60 भन्दा जसको उमेर बेसी छ, उनीहरूले अलिकति स्पेसल केयर लिनुपर्छ, फर्स्ट थिङ। सेकेन्ड, जसको अरू बिमार छ अलरेडी, जसको प्रेसर छ, डायबिटिज छ, किडनीको रोग छ, लिभरको रोग छ, अरू रोग छ, उनीहरू पनि अलिकति बेसी केयरफुल हुनुपर्छ अरू मान्छेभन्दा। थर्ड, नानीहरूको, अहिले नानीहरूको स्कुलहरू छुट्टी छ, त्यो पनि अलिकति यो बिमारको लागि चाहिँ त्यति यो राम्रो होइन, किनभने हामी बोर्डरिङ एरियामा हो। फर्स्ट, नेपालसँग हाम्रो एउटै बोर्डर हो। अब नेपालमा कस्तो के हुँदैछ हामीले त्यस्तो थाहा छैन। नेपालबाट मान्छे आउँछ, हाम्रो मान्छे पनि नेपालमा जान्छ। अहिले म तपाईँहरूलाई एउटा अनुरोध गर्दैछु, बेसी जरुरी नभएपछि तपाईँहरू चाहिँ ट्राभल नगर्नुहोस्। एकदमै जरुरी भएपछि ट्राभल गर्नुहोस्, नभए चाहिँ अरू कुरामा चाहिँ जो तपाईँहरू यहाँ उहाँ चाहिँ नजानुहोस्, फर्स्ट कुरा। सेकेन्ड, भिडभाड इलाका चाहिँ अलिकति अलिक दिनको लागि एभोइड गर्नुहोस्। जस्तो बजार भयो, काम नभएपछि बजारमा गएको अहिले ठिक छैन। सेकेन्ड, हाम्रो पहिला यस्तो थियो कि हामी भेला भएर बस्दै थियो, पूजा भयो, तपाईँको बिहा भयो, मरौ भयो। हाम्रो यहाँ चाहिँ समाजको एउटा नियम हो कि हामी चाहिँ भेला भएर निकै लामो टाइम बस्छु। अलिक दिनको लागि चाहिँ त्यही नगरेको राम्रो। क्या जति बेला यो सङ्क्रमणको यो कम्ती भइहाल्छ, त्यति बेला हामी ब्याक टु नर्मल भइहाल्छु। तर यो हाल फिलहाल 10-15 दिन, 1 महिना चाहिँ हामीले अलिकति सचेत बस्नुपर्छ। त्यो यो भयो। 3 नम्बर चाहिँ हाम्रो यहाँको थुप्रोजना चाहिँ बाहिर काम गर्दैछ। अहिले यो बिमारले गर्दाखेरि उनीहरू बिस्तारै बिस्तारै आफ्नो घर फर्किँदैछ। त्यो मान्छेहरू कहाँबाट आएको, कुन चाहिँ जग्गामा काम गर्दै थियो, कहाँ काम गर्दै थियो, त्यसको चाहिँ एउटा रेकर्ड बनाएर काइन्डली तपाईँहरू नियर बाई हस्पिटलमा दिइहाल्नुहोस्, किन उनीहरूको के सिम्टम भएपछि उनीहरूले चाहिँ अर्को प्रकारले हेर्नुपर्छ।